पाथिभारा माता, पाथिभारा माता कि जय। ल यहाँहरूलाई पाथिभारा माताको गेटैबाट स्वागत गर्दछु। 2083 साल वैशाख 1 गते आज हामीहरू चाहिँ पाथिभारा मन्दिरको माताको दर्शन गर्न जाँदैछौँ।
83 सालको
पैदल यात्रा हामी घरबाट होइन, के पो अरे भेलेटारको चोकबाट पैदल यात्रा गर्दैछौँ। आज हामीलाई यस्तो दुःख कष्ट गरेर जाँदैछौँ। पाथिभारा माताले हाम्रो मनको इच्छा चाहनाहरू, हाँकेका ताकेका कुराहरू, रोकेका कामहरू सबै पुरा गरिदिने भन्ने आशाका साथ हामी उहाँको पाउमा समर्पित हुन जाँदैछौँ। तपाईँको के छ? केही छैन है? खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु।
मान्छेहरू पूजा गरेर फर्किसक्यो, यहाँ हाम्रो 10 बजिसक्यो।
सम्पूर्ण सहयोगी, मनचारी तथा परोपकारी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिनुहोला विनम्र अनुरोध गर्दछौँ।
हेलो नयन, हेलो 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 नयन, हेलो। खै हेलो भनेको Nayan? Hello, hi Nayan, hello Nayan, hello Nayan, hello hello Nayan. जा यो बुढो मान्छे लट्ठी टेक्दै। ल आऊ है, आऊ छिटो। हाई नाना, लाइन हो।
यहाँ मेरो माइजू, यता यता फर्काउ न, सबै भन्दै भन्दै
डाटा भयो, टिपिसकेको? कति टिप्यो? माथि अनमोल भन्छ, अलिक उचाल्नु नयनलाई, अलिक अलिक, अलिक अलिक माथि है।
पिउडा फुस्किन्छ होला।
अँ गुड Good good.
सक्दैन सक्दैन, टाउको दुखिन्छ छोरा।
सकेन बाबाको काँधमा चढ्नु। अब लाइन त अझै है आमामा थपेको थपेको छ। सर्यो, पालो आउनु बाँकी नै छ हाम्रो। धन्यले त्यति घाम यतिखेर लागेको छैन।
धूप बाल्दिनौ, धूप बाल्दिनौ दिदी, सबै देवी देवताहरू।
कसरी पछि पर्नु भयो? यहाँ हेर्नु, एउटै परिवारको मान्छे यसरी यो यत्रो लाइन छ, यत्रो लाइनको त्यति पछि कसरी पर्नु भयो? यहाँ इन्टरभ्यू लिनु पर्यो तपाईँको त। धेरै त क्यामेरा तेर्साउनु हुँदैन, त्यही भएर। ल हामी चाहिँ पूजा गरिसकेर यतातिर आएको छौँ घुम्नलाई, फोटोसोटो खिच्नलाई। 12 बज्न आँटिसक्यो। माथिसम्म पुग्ने ठाउँ रहेछ नि त है। ऊ माथि मान्छे छ यहाँ त, यहाँ त यतासम्म राखेको, उहाँ यो डाँडासम्म रहेछ नि त नि, त्यो मान्छे देखिरहेछ। यहाँ खुलेको भए यस्तो दामी धरान देख्थ्यो। धरान यस्तो घाम फेरि 12 बजेको। अब मेरो चाहिँ फोटै खिचिदिने मान्छे छ। साथीभाइहरू यसरी यहाँ बिजी रहेछ, त्यही भएर पो नआएको रहेछ त। ऊ भन्दैछु त, ऊ किन ढिलो भयो भनेको त हातमा देख्नुभयो। बिहान पकाएको रोटी सेलरोटीमा देउला कसले गर्ने मलाई हाम्रो भएको होला नि।
म त सक्दिनँ यत्रो भात।
आमा साह्रो पो रहेछ। के हो यो त नि फोहोरै फोहोर छ त। ल हिँड्नु, हामीले फोटोसुट सोटोसुट गरेर सबैजना पारिवारिक फोटोदेखि लिएर फ्यामिलीदेखि लिएर सिङ्गलदेखि लिएर ट्रायङ्गल च्याङ्गलदेखि लिएर सबै खिचेर हामी हिँड्न। कोही रुने, कोही कराउने, कोही भोक लाग्यो भन्ने, कोही खेलाउन चाहिने, कसैलाई खानेकुरा चाहिने, कसैलाई लड्डु, कसैलाई बुनिया, कसैलाई जेरी, सबैलाई फेरि फेरि के गर्नु दुई दिनको जिन्दगीमा छोराछोरी पाएपछि यस्तै त हुन्छ त। म त आज सिङ्गल छु है, एकदम एकदम सिङ्गल भएर टेन्सन भएर चाहिँ मलाई। छिटो आउनु, छिटो आउनु। त सिङ्गल पनि यत्तिकै सिङ्गल भएको छु क्या होइन। ल छिटो छिटो हाले हाले यतिको त के पो भन्छ, 1 गते यस्तो के भन्छ, 1 गतेको दिन यस्तो महसुस हुन पाउँदा के अरे महसुस भइरहेछ, यति खुसी छु म होइन।
यस्तो फेरि सिङ्गल त फेरि हिँड्नु पाउँदा
अब सधैँभरि यसरी खुसी हुन पाऊँ।
1 गते
1 गते
सालैभरि
सालैभरि सालैभरि दिनैभरि रातैभरि। हामी त सर्कस जू सबै लिएर हिँड्छौँ हामी त हिँड्दाखेरि। जू बोकेर हिँड्छौँ। त्यो जूभित्र हाम्रोमा थरी थरीका जनावरहरू छन्, जस्तै हेर्न सक्नुहुन्छ अगाडि एकजना गयो। सबैजना आउनुहोस् आउनुहोस् दिदी बहिनीहरू साथीभाइहरू। मैले महावीर पुण्य बोला जस्तो बोलाउँ न, आउनुहोस् दिदी बहिनीहरू। स्वस्तिका, ए बिचरा स्वस्तिका हिँड्नु सकेन होला।
सबभन्दा मिठो पानी। फोटो खिचौँ हामी दुईजनाको। चिनी पनि
अनमोल भान्जा हेलो, मङ्की भान्जा हो। सिसी क्यामेराले ऊ त्यहाँ माथि हेरिरहेछ है भान्जा। यहाँ जङ्गलमा सिसी क्यामेरा कति छ तपाईँलाई के थाहा? तपाईँ पो फर्स्ट टाइम आउनुभएको होला, म त यहाँ 4 चोटि आइसकिसकेँ। नयाँ जिस्काएको जिस्काएको
नयाँले जिस्काएको जिस्काएको गर्छ
यस्तै गर्छ त। New look, new look, look छिटो आउनुहोस् साथीभाइहरू। ल जाउँ, हिँड्नु, हिँड्दै गरौँ। ऊ यता न्यु लुक भइलो।
यो भान्जा
रहेछ दुःख पनि मनै दुखी भएपछि के गर्नु र धन, मनै दुखी भएपछि के गर्नु र धन, उता डाँडा काटेर गइ गयो गइ गयो, सम्झना चाहिँ डालीमा रहिरह्यो, सम्झना चाहिँ डालीमा रहिरह्यो।
नाच्नु न तपाईँ,
भिडियो बनाउँछ समाउँछ, मेरो पैसा निकाल्छु।
छिटो
छाडी गयो किन तिमी दुनियाँमा एक्लै।
नाच्नु न त।
यस्तो स्याड गीतमा के नाच्नु?
स्याड भयो, ल
त्यसरी गीत सुन्न त नि।
जानुपर्छ। बाई बाई रेणु नाना। ल हाम्रो यात्रा सक्यो, अब गेटमा आइपुग्यौँ।
सहयोगको लागि अपिल।
जल्दी गर एभ्रिबडी।
सुनसरी जिल्ला धरान।
भाइहरू कोही अगाइसके, कोही अगाउँदैछन्, कोही भोकभोकै छन्। के गर्नु त अब दुई दिनको जिन्दगीमा यस्तै त हो नि। भेलटारको भात मिठो होला है।
म त पहिला त यहाँ खाएको त मिठै लागेन।
यहाँ यहीँ यहीँ के खाना खाना हो र?
थुक्पा
आज मिठो हुन्छ कि कतै? पाथिभाराले मिठो बनाएर पठाइदिनु है।
ला ए
ल हेलो गाइज, मिठो त भुँडी फुलेको झन् डबल फुल्यो भान्जा।
सर सर भयो।
अब अलिक घटाउनु। नयन हेलो, अँ खुसी अँ होइन।
हिप्पोको जति नै मुख निकाल्नु त।
बल्ल बल्ल हाम्रो पनि आयो है। ल छिटो थुक्पा आयो। भेज हाम्रो। ल ल झन्डै झरिगयो तलतिर। छिटै छिटो छिटो। खोइ त ऊ छैन, रसै छैन त मेरोमा त।
मेरोमा छ।
खाले पिले जिले जिन्दगी में क्या है।
यहाँ भान्जा पर्छ त होला।
यसरी हेर्नु है, लु एका एका छक्का, एका छक्का हेर्नुहोस्।
भान्जा पऱ्यो कि परेन? मेरो परेन। धन्यवाद। देख्नुभयो भान्जा, त्यहाँ बस्नु भएको छ, पार्नुलाई त्यहाँ पार्नु न। छिटो छिटो छिटो,
होइन होस् न।
लु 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 लु।
सिक्स चाहिँ खाली छ त। 10 आयो खै त।
पैसा लिएर आउनु भयो? खोइ पैसा कहाँ हालिदिनु भान्जा? कति नम्बरमा हालिदिनु?
ल यो एक सय।
20 रुपिस केमा हालिदिनु भन्नु न त, कहाँ हालिदिनु भन पहिला। यो कति हो? 3 होइन? 3 आएकै छैन, हालिदिउँ यहाँ? लु भान्जाको। लु गयो भान्जा, नरुनु भान्जा।
यसलाई हामीले अझै व्यवस्थित गर्न सकेका छैनौँ। होमस्टे र ग्रामीण पर्यटनहरूलाई पनि हामीले विकास गर्न आवश्यक छ।
यो कति रुपियाँ भएको?
हामीले पर्यटनलाई केवल हेर्ने होइन, बस्न।
भर्खर सुरु हुँदैछ साथीभाइहरू, मसँग फोटो खिच्ने भए आउनु होला। भरे भारी चोकमा खिच्नुपर्छ एउटा घन्टाघर अगाडि। जब घन्टाघर ट्याङ ट्याङ बज्छ तब खिच्नुपर्छ सायद, हो नि त। डिस्टर्ब हुन्छ होला उहाँ फेरि हेलो भन्नुहुँदैछ। होइन, अहिले पनि न्यु इयरमा पनि रमाइलो नगरी कहिले गर्नु त, हो कि होइन? ठिक कुरा, ठिक कुरा। आजको दिन रमाइलो गरेपछि वर्षैभरि रमाइलो गर्नुपर्छ। फेरि उहाँ अरूले सोच्थ्यो होला उहाँको स्वर सुनेको सबैको स्वर सुन्नुपर्छ होला वर्षैभरि भन्छ होला फेरि अरू प्यासेन्जरहरूले। के गर्नु त, यति भए पनि सही दिनु होला साथीभाइहरू। मलाई गाह्रो बनाउँछ गाडीले, त्यही भएर म बोल्छु, म मनको कुरा खोल्छु। हेर्नुहोस्, दुई दुई शब्द खुलेर भन्दैछु, माइन्ड नगरिदिनु होला। हजुर।
लुङ्गा चेप होला भन चाहिँ म चेप्ने।
लुङटाक ल न, लुङटाक। खाना चाङ मारो बात नगर।
भान्जाले भान्जाले जाँड खानुभयो भन्दैछ।
अँ भान्जाले
माइजू बोलेको तर भान्जाले जाँड खानुभयो भन्दैछ।
ए भान्जा जाँड खाएर मात्र बोल्नुहुन्छ माइजू, तपाईँलाई थाहै छैन रहेछ माइजूको कलाहरू। माइजूको नाममा कला मात्र नराखिदिनु भएको होला मात्र हो, तपाईँलाई के थाहा?
गीत गाउँ ल, गीत गाउँ।
भान्जा तपाईँलाई कता कता भयो होइन, यसरी बोल्नुपर्छ, कता कता हुँदैन नि फेरि भान्जा। अनि तपाईँ र म ब्याटल ब्याटल गाना गाउँ न त भान्जा।
गीत गाउँ माइजू
लु भान्जा प्लिज एउटा गाना गाइदिनुहोस्।
तिमी गाऊ। माइजू फर्स्ट गाउनु भन न।
कुन गीत गाइदिउँ भान्जा? संस्कृतमा गाइदिउँ कि हिन्दीमा गाइदिउँ, इङ्ग्लिसमा गाइदिउँ कि कोरियनमा गाइदिउँ कि जापानिजमा बान्तावा गाइदिउँ कि लोरुङ गाइदिउँ कि मेवाङ गाइदिउँ कि के गाइदिउँ?
गेममा चाहिँ के के हुन्छ त्यो
अनि भान्जा त झोराउनु थाल्नु भइसक्यो। छिटो भन्नु न।
झर्को लाग्यो होला हौ अरूलाई।
झर्को लागि लागोस्, मैले माफ मागिसकेँ अघि नै, मलाई चाहिँ एकदम साँच्चै होइन। अनि म कस्तो अनि मात्ने मान्छे, अनि एकदम त गाह्रो भइरहेछ नि।
अब दिदी आइपुग्नु आँट्यो त।
आइपुग्नु आँट्यो, त्यही कन्ट्रोल गर्दैछु र त। आजको लागि माफ पाऊँ भनेर मैले अघि सबैसँग अगाडि नै माफ मागेर बोल्नु थालेको। के गर्नु नकरा एकछिन बोल्नु।
अहिले बोल्ने मुखबाट निस्किन थाल्यो। छिटो बोल बोल। मेरो लुगा मात्रै लिएर
अनि हो त नि, बोल्नुपर्छ बोल्नुपर्छ, भगवान्को लागि मुख के ल्याउनु दिएको। भान्जा सोचिसक्नुभयो?
यो गाडीमा गीत ढाङ्गा ढुङ छैन होइन?
अँ छ भने लाउँ न, गाना गाउँछु बरु, अरूलाई झिझो पनि झर्को पनि लाग्दैन, म मन मनमा गाइहाल्छु, मुख लिपसिङ गर्छु। होइन हो, लिपसिङ गर्दै मन मनमा गाउँछु, त्यो बोलेकै एउटा हुन्छ नि त, सानो स्वरमा गाउँछु भनेको नि।
मन गाइहाल्छु अरे।
भान्जाले म्युजिक थाल्यो त डे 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 भन्ने। म भान्जालाई म उलुक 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 हुनु दिन्न नि, तपाईँ मसँग बस्नु पर्थ्यो क्या भान्जा। थेट चुच्ची माइजू पो त म त भान्जाको चुच्ची हुनुहुन्छ माइजू भन्दा पहिला चुच्ची माइजू है। भान्जा त झ्यालमा परेर खुसी रहेछ नि त नि, ए त्यही भएर पो ढे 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 ढेको निस्केको रहेछ त।
अन्त नि भयो।
अस्ति राति यहाँ
कहाँ अस्ति कतिखेर आइपुग्यो अन्त?
माथिबाट आउँदाखेरि 8 धरान छिरीमा 8 बजे राति, त्यो 8:05 4-5 मिनटमा आइपुग्यो घर।
अबेलै आइसक्यो त नानी। अनि अबेलै आइसक्यो त, मैले फोन
पानीले कम्ता छेकेको होइन त नि। अनि धनकुटामा त नि रेनकोटहरू खोज्दा खोज्दा किन्नुलाई रेनकोट प्लास्टिकहरू अनि किनेर आएको, न त हामी नपाइपुग्ने आइपुग्ने रे नि रहेछौँ त नि।
गर्दाखेरि भनेपछि भर्खर आएको रहेछ।
अनि कम्ता गाह्रो भएको थिएन। आएर मिठो भयो त। अब कस्तो हुन्छ बाइक हाँक्नेको हातमा त पक्रेर अब हाम्रो पछाडि बसिन्छ, हात मुकाइन्छ।
अँ अँ
तर यो अस्ति क्या झ्यालहरू जस्तै भए पनि अहिले त खोलिदिनु पर्ने हो नि त ठ्याक्क सिट सिटमा पर क्या।
अँ त्यही त नि।
यो डिजाइन गर्नै जानेन क्या गाडीवालाले, मलाई भन्नु पर्छ, म ड्रइङ बनाएर एउटा डिजाइन गरेर पठाइदिन्थेँ।
छोरा गाडीवालाले बनाएको थोरै यो गाडीवालाले बनाएको।
होइन ऊ क्या गाडी बनाउनेवाला भन्नु खोजेको, म डिजाइन कोरिदिन्थेँ।
अँ
म त माथि छतमा पनि झ्याल हालिदिन्थेँ, मुनि पैतालातिर हावा आओस् भने मुनि पनि झ्याल हालिदिन्थेँ, यस्तो दुलोहरू।
अँ ल अब दोस्रो पालो पनि आउँछ होला हौ त्यस्तोहरू।
अब नेक्स्ट टाइम चाहिँ मै डिजाइन कोर्नु पर्ला जस्तो छ।
त्यतिखेर चाहिँ नि हामीलाई त सम्झिन्छ होला त नि, अनि सम्झिँदै नि
कसले कसले नसम्झिने?
अगाडि बुढो हाँक्ने, बुढी टक्क साइडमा बस्ने, हामी हेर्छ त अनि हेर्छ त्यतिखेर।
ए ए अँ होइन, बुढा ड्राइभर भएपछि म खलासी हुन्छु, तपाईँहरू प्यासेन्जर हुनु। त्यो भाइ अघि सुन्नु भएन पछाडि गएको, म पनि तपाईँहरू प्यासेन्जर, म पनि बाहिर झुन्डिन्छु।
पछाडि जान्छु, तिमी पनि बाहिर झुन्डिनु।
चर्को माछा एउटा बुलेरो किनेर कुदाउनु पर्यो बुढीलाई भन्दै त अब
त्यही त।
होस् बरु बाहिरै झुन्डिन्छु म पनि, तपाईँहरूलाई कम्फर्टेबल हुने गरी बस्नु। आया आयो आयो हावा चाहिँ आयो।
आयो अब त।
कहाँ उयो भ्यू पोइन्ट आएकै छैन, तल उयो आएकै छैन, आउनु त आयो नि।
आमा फेरि फोन गर्दै सुतिसक्यो बिहान।
को गाडीमा त उसलाई कोक्रोमा होला जस्तो हो नि त, सुत्नुपर्छ। तर आजको साह्रै धुम्म है,
अन्त नि किन यस्तो हो?
हुँदैन।
सधैँ त यस्तो हुँदैन थियो त नि।
अब कहाँ छ वेदर आजको डिफ्रेन्ट छ अनि।
पहिलाको त्यो धेरै त्यो छ। कस्तो उयोहरू भइरहेछ।
म त आज सिङ्गल पो छु त है साँच्ची, एकदम।
एकदम वान पिस छ ऊ, वान पिस छ, वान पिस छ आज ऊ।
आज मात्रै हो र, हिजो पनि भन्दै थियो सिङ्गलै। हिजो पनि भिडियोमा सिङ्गलै भनेको छौ,
भन्नु त अरू बेला पनि भन्थेँ नि त, के भयो त अब
आज मात्रै भनेको।
भन्ने बित्तिकै हुने भयो त हो नि त्यो। छ्या, मैले अघि एउटा डाइलग बोल्नु पऱ्यो भनेको कस्तो भयो क्या।
कहाँ?
म अघि क्यामेरामा है नाना, म माथि गएर भन्छु भनेको थिएँ नि, त्यो डाइलग लुगा फेरिहालेँ, भन्नु बिर्सेँ, त्यही लुगामा भन्नु पऱ्यो भन्दै थिएँ क्या त्यो डाइलग चाहिँ।
ए ए ए ए ए अँ अँ
अब होस् भरे भन्छु।
अब भयो।
अब भरे चार्ज लगाएपछि बेलुका धेरै आउँछ चार्ज।
ए अन्त चाहिँ त्यो ब्याट्रीहरू चाहिँ गएर बन्दोबस्त गर्नु। अँ त्यो चार्ज गर्नु
ब्याट्रीहरू मिलाउनु पर्ने त गएर
प्लगहरू खोज्नु पर्ने, प्लगहरू खोज्नु पर्ने छ गएर
प्लगहरू सबै बटुल्नु छ। अनि यहाँनिर आलस सालस हान्दै छान्दै गयो भने प्लगहरू पनि कता कता छ बताउनु पनि गाह्रो हुन्छ।
होइन, गएर त्यो ब्याट्रीहरू उसको तारहरू प्लगहरू सबै गएर भेला पार्नु छ।
बोल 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 बोल। भेला पार्नु छ तिमीले,
माथिल्लो घरमा होला, कोही तल्लो घरमा होला।
सबै भेला पार्नु पर्छ। अनि अहिले
त्यही त।
गाडी फुल चार्ज हुन्छ
अहिले
अँ होइन, रातभरि चार्ज गर्नुपर्छ, ब्याट्री ठुलो छ नि त।
रातभरि त।
अँ ए बढिहाल्छ त, चार्ज हुँदै जान्छ झन् ठुलो ठुलो हुँदै जान्छ।
ल ल ल फेरि कता हौ, खलासीलाई चाहिँ नछोडौँ है, उसँगै हाम्रो कारोबार छ भनेर ड्राइभरले हुँदैन हुँदैन भन्यो भने त गाह्रो हुन्छ त हामीलाई। घाटा लगा काँटा लगा होइन, घाटा लगा भन्छ।
भरे पैसा उठाउने बेलामा खलासी हरायो भने।
कति हौ गाह्रो भयो।
दिनु होला। के पो भन्छ,
परिवारै थियो अरे।
हाम्रो आमाको चिया पूजा गराउनु गीत लगाइदियो नि त।
त्यही त होइन, मजाले गर्थ्यो नि बुढी मान्छे त। बाउले पो हात अलिकति छोडेर त्यो अलिक मिस्टेक भयो।
आमाले चाहिँ बाउले घुमाउँछ, सुन्नु न, आमाले चाहिँ बाउले घुमाउँछ अनि चिया पठाएको।
बाउले
अब घुमाउनु भनेको त बाउले चाहिँ आफै घुम्नु भनेर ए आमाले हातै छोडेर भने छोडाएर यसो यसो नाच्नु थाल्नु हुँदैछ, गीतै सकिगयो।
बक्सिङले दिनु भन्दा बाउ यसरी पारेको म त मरि मरि त्यो भिडियो हेरेर कतिपल्ट हाँस्यो। आयो खुट्टा बजारेर यस्तो पारेको छ आमाले, बाउ चाहिँ पुरै बोकेको रहेछ के उठ्छ भनेर।
आज आमा खल्लै भयो झन्डै नि हसरङ्ग, हामी त इलाम हिँडेको भन्दाखेरि त
होइन, तिमीहरू साँच्चै इलाम हिँडेको हो भन्छ।
गाडीमा होला सुनेन त्यत्रो भन्छ होला फेरि, ढुक्क भन्नु त होइन।
अन्त आशीर्वाद त दिनु हुँदैन थियो। सबै ठाउँ घुमायो डुलायो, त्यहाँ मात्रै जानु पाएन भन्थ्यो।
ए
होइन, हामी धेरै ठाउँ जानु आँट्यौँ कि उता जानु पाउने भनेको हाँस्नु हुँदो रहेछ फेरि आफै मरि मरि।
रेनुलाई गर्नु भएन।